आत्मविश्वास र स्वमूल्यको महत्व। एक समयको कुरा हो। एक सानो गाउँमा एक युवक बस्दथ्यो। उसको नाम थियो रवि र ऊ सामान्य मानिस थियो। रवि सधैँ आफूलाई अरूसँग तुलना गर्दै बाँच्थ्यो। ऊ कहिल्यै आत्मविश्वास महसुस गर्दैनथ्यो। उसको मनमा सधैँ एक अनिश्चितता र डर थियो कि अरूलाई के थाहा छ म के गर्छु र के सोच्छु। रविको जीवन सधैँ केही अस्वस्थ र अनिश्चित थियो, तर एक दिन उसलाई एक पुरानो गुरु भेटियो। गुरुले उसलाई आत्मविश्वास र स्वमूल्यको महत्व बुझाउने निर्णय लिए। गुरुले भने, रवि, म तिमीलाई एक साधारण अनुभव दिन चाहन्छु। हजुर मेरो आँखामा हेरेर यो चक्लेटको टुक्रा तल राखेर यसलाई 10 मिनेटसम्म पिठ्यौमा राख्न सक्छौ? रवि थोडा अचम्मित भएर भन्यो, हुन्छ गुरु। गुरुले भने, यो चक्लेट जस्तै तिमी पनि आफूलाई जीवनमा आफूलाई कदर गर्न सक्दैनौ। जसरी यो चक्लेट पनि मेरो हातमा रहेको बेला यसका स्वाद र मूल्यको अनुभूति हुँदैन, यस्तै हाम्रो आत्ममूल्य पनि तबसम्म बुझिँदैन जबसम्म हामी आफूलाई कदर गर्दै छैनौँ। रवि गुरुका शब्दहरूले मनमा गहिरो प्रभाव पर्यो। केही महिनापछि रवि आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सुरु गर्यो। उसले आफ्ना कमजोरीलाई स्वीकार गर्यो र आफूलाई सुधार्नका लागि कठोर मेहनत गर्न थाल्यो। उनले आफूलाई अरूसँग तुलना नगरी आफैले गरेको प्रयास र सिपको मूल्य बुझ्न सुरु गर्यो। एक दिन रवि आफैलाई विश्वास गर्दै एउटा ठूलो प्रतिस्पर्धामा भाग लियो र पहिलो स्थान जित्न सफल भयो। उसको जीवन बदलियो। अहिले उसले बुझ्न सकेको थियो कि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफैलाई विश्वास गर्नु र आफ्नो स्वमूल्यलाई कदर गर्नु हो। यत्तिकै भने, तिमी आफैको सबैभन्दा ठूलो मित्र र समर्थक हौ। त्यसैले आफूलाई विश्वास गर्न कहिल्यै नछोड्नुहोस्। गुरुको शिक्षा र रविको कठिन परिश्रमले उसलाई सफलता र आत्मविश्वासको।